सबैजनालाई नमस्ते। म समित कतिला श्रेष्ठ, म चाहिँ बाल विशेषज्ञ फिजियोथेरापिस्ट र नियो चाइल्ड केयर सेन्टरको कार्यकारी निर्देशक र नेपाल फिजियोथेरापी सङ्घको केन्द्रीय अध्यक्ष। आज हामीले चाहिँ यो टुवेल्भ फुटबल ट्रेनिङ सेन्टर र नियो चाइल्ड केयर सेन्टर, जुन एउटा प्रोफेसनल राष्ट्रिय खेलाडीहरूले फुटबलको ट्रेनिङ गराउनु भइरहेको छ, त्यो सेन्टर र विशेष आवश्यकता भएका बालबालिकाहरूको स्पेसल स्कुलले चाहिँ विशेष आवश्यकता भएका बालबालिकाहरू अथवा स्पेसल निड भएका बालबालिकाहरू जसलाई शारीरिक अशक्तता छैन उनीहरूको लागि चाहिँ फुटबल ट्रेनिङको एउटा अवधारणा नेपालमै पहिलोचोटि सृजना गरेको छ र यही सन्दर्भमा चाहिँ हामीले आज यो एमओयु साइनिङ पनि गर्न आँटेको छौँ। यो कार्यक्रमको बारेमा विस्तृत जानकारी गर्नको लागि चाहिँ मैले यो प्रेस विज्ञप्ति यहाँहरूमाझ सुनाउन चाहेँ। आदरणीय पत्रकार मित्रहरू, सर्वप्रथम हाम्रो यस कार्यक्रममा सहभागी भई समर्थन गरिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। फुटबल is for everyone, फुटबल सबैको लागि हो भन्ने नारासहित टुवेल्भ फुटबल ट्रेनिङ सेन्टर र नियो चाइल्ड केयर सेन्टर बीच न्युरोडाइभर्स बालबालिकाहरूका लागि विशेष फुटबल प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने उद्देश्यसहित सम्झौता हुन गइरहेको छ। टुवेल्भ फुटबल ट्रेनिङ सेन्टर राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान विराज महर्जन तथा गोलरक्षक विकेश पुथुद्वारा बालबालिकाहरूको फुटबल कौशल विकास गर्ने लक्ष्यसहित सञ्चालन गरिएको संस्था हो भने नियो चाइल्ड केयर सेन्टर विगत केही वर्षदेखि राष्ट्रिय फुटबल टोलीका पूर्व फिजियोथेरापिस्ट द्वय समित कतिला श्रेष्ठ, सुरज भुसाल तथा लामो समयदेखि स्वास्थ्य क्षेत्रमा काम गरिराख्नुभएका हरिबहादुर कुँवर तथा सूर्य कुँवरद्वारा सञ्चालित विशेष आवश्यकता भएको बालबालिका स्पेसल स्कुल हो, जसले अटिजम, cerebral palsy, डाउन सिन्ड्रोम लगायत विभिन्न किसिमका न्युरोडाइभर्स भएका बालबालिकाहरूलाई स्वास्थ्य तथा विशेष शिक्षाको सेवा प्रदान गर्दै आइरहेको छ। यस सम्झौता अनुसार नियो चाइल्ड केयर सेन्टरले सहकार्य गर्दै टुवेल्भ फुटबल ट्रेनिङ सेन्टरमा चाहिँ विभिन्न जुन बालबालिकाहरू आउँछन् तथा देशैभरिबाट आउने बालबालिकाहरू जसलाई अटिजम स्पेक्ट्रम डिसअर्डर, डाउन सिन्ड्रोम जस्ता समस्या छन्, जसमा शारीरिक अशक्तता नभएका बालबालिकाहरूका लागि यो सँगै खेलौँ अथवा लेट्स प्ले टुगेदर भन्ने यो नाम दिएर चाहिँ यो कार्यक्रम सञ्चालन गर्न गइरहेको छ। टुवेल्भ फुटबल ट्रेनिङ सेन्टरले आफ्नो नियमित ग्रासरुट प्रशिक्षण कार्यसँगै अब यो सेवा पनि थप गर्न लागेको हो। सामान्य बालबालिकाहरूका लागि विभिन्न किसिमका फुटबलका ट्रेनिङहरू हुने भए तापनि हाम्रो देशभित्र विशेष आवश्यकता भएका बालबालिकाहरूका लागि यस्तो खेलमा चाहिँ प्रशिक्षण गर्ने अहिलेसम्म कुनै पनि कार्यक्रम रहेको हामीले पाएका छैनौँ। अटिजम स्पेक्ट्रम डिसअर्डर जसमा बालबालिकाहरूलाई अरूसँग घुलमिल गर्न, सञ्चार गर्न समस्या हुन्छ र फुटबल आफैमा एउटा यस्तो खेल हो जसमा चाहिँ टिमवर्क अथवा जोइन्ट इनिसिएसन चाहिन्छ। एकातिर अटिजमलाई हेर्ने हो भने एक्लै खेल्ने र अरूसँग संलग्नता नहुने समस्या देखिन्छ भने फुटबल जस्तो गतिविधिले चाहिँ जहिले पनि सामाजिकरण गर्नका लागि र जोइन्ट वर्क गर्नका लागि, टिमवर्क गर्नका लागि प्रेरित गर्छ। यही सन्दर्भमा डाउन सिन्ड्रोम जुन इन्टेलेक्चुअल डिजेबिलिटीमा पर्छ अथवा बौद्धिक अपाङ्गतामा पर्छ, जसको कारणले गरेर उनीहरूलाई चाहिँ अलिकति साथीहरूसँगको जोइन्ट वर्क गर्नको लागि अथवा टिमवर्क गर्नको लागि केही गाह्रो अप्ठ्यारो हुने गर्छ। त्यस्तो कुरालाई फेसिलिटेट गर्नको लागि यस्तो ट्रेनिङहरूले टिमवर्क बिल्ड गर्नको लागि, सोसलाइजेसन बिल्ड गर्नको लागि हेल्प हुन्छ भन्ने उद्देश्यका साथ यो हामीले सञ्चालन गर्न गइरहेको छौँ। र यो अन्तर्गत चाहिँ जुन टुवेल्भ ट्रेनिङ सेन्टरका जति पनि कोचेसहरू हुनुहुन्छ, ट्रेनरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ 2 हप्ता चाहिँ पहिला नियो चाइल्ड केयर सेन्टरले दिने अटिजम, डाउन सिन्ड्रोम जस्ता चाहिँ अपाङ्गता जुन बालबालिकाहरूमा चाहिँ हुन्छ यस्तोको लागि पहिला ट्रेनिङ दिन्छौँ। किनभने फुटबलको ट्रेनिङमा उहाँहरूले गर्दै आउनु भइरहेको काम भए तापनि यी बालबालिकाहरूको आवश्यकता चाहिँ फुटबलको नर्मल ट्रेनिङभन्दा पनि उहाँहरूलाई यो अटिजम र डाउन सिन्ड्रोम बुझ्न नै जरुरी हुन्छ। त्यही भएर 2 हप्ताको यो ट्रेनिङ हुन्छ र सम्झौता अनुसार इच्छुक बालबालिकाहरूले चाहिँ नियो चाइल्ड केयर सेन्टरका डक्टर र थेरापिस्टहरूले उनीहरू सहभागी हुन सक्ने क्राइटेरिया भइसकेपछि ती बालबालिकाहरूलाई चाहिँ टुवेल्भ फुटबल ट्रेनिङ सेन्टरमा सिफारिस गर्नेछ। प्रारम्भिक अवस्थामा 20 जना बालबालिका यो सुरु हुँदैछ, महिला पुरुष दुवै गरेर। यसमा इन्क्लुड हुनका लागि 6 वर्षभन्दा माथिका बालबालिकाहरू चाहिँ लिने योजना रहेको छ भने अहिले सुरुको लागि 3 महिना चाहिँ यो शनिबार मात्रै आयोजना हुनेछ। यसको खर्च र कस्ट चाहिँ हालका लागि टुवेल्भ फुटबल ट्रेनिङ सेन्टरले अबको 2 हप्तामा यसको ट्रेनिङ कस्ट कति लाग्छ भनेर निर्धारण गरेपछि यो प्रफिटमूलक नभइकन सेवामूलक र सोसियल सर्भिसको रूपमा लिएको कारणले गरेर लागत उहाँहरूलाई ट्रेनिङ सञ्चालन गर्ने लागतको हिसाबले मात्रै लिनुहुने छ भने नियो चाइल्ड केयर सेन्टरले आफूले गरिरहेकै काममा यो सोसियल सर्भिसको रूपमा उहाँहरूको कोचेसहरूलाई 2 हप्ता ट्रेनिङ निःशुल्क गराउँदैछ भने यो यसमा 20 जना जुन बालबालिका लिनेछ यसको इन्क्लुजन क्राइटेरिया पनि नियो चाइल्ड केयर सेन्टरले आफै नै गर्नेछ। त्यही भएर यो चाहिँ सोसियल साझेदारी हो, जस अन्तर्गत टी12ले चाहिँ 10% यानि कि 20 जना बालबालिकामा 10% बालबालिकालाई चाहिँ निःशुल्क रूपमा ट्रेनिङ चाहिँ गर्नेछ। यसका लागि विपन्नता वर्गमा भएका अभिभावकहरूले वडा र पालिकाको सिफारिस लिएर आउनुभयो भने चाहिँ यो निःशुल्क सर्भिस लिनको लागि उहाँहरू चाहिँ इलिजिबल हुनुहुनेछ। यो कार्यक्रमको प्रमुख उद्देश्य नै यो जुन न्युरो डाइभर्स बालबालिकाहरू छ उनीहरूको लागि हालसम्म राज्यले अथवा कुनै पनि निकायले यस्ता फुटबल लगायत अरू स्पोर्ट्सहरूमा पनि इन्भल्भमेन्ट चाहिँ बालबालिकाको ट्रेनिङ नगरेको कारणले गरेर फुटबलका विज्ञहरू, लामो समय नेपाललाई चाहिँ योगदान दिनुभएका खेलाडीहरू र यही क्षेत्रमा स्वास्थ्य तथा शिक्षामा काम गरेको हाम्रो टोलीले संयुक्त रूपमा यो प्रयास चाहिँ गरेको छ र हाम्रो लागि पनि यो अघिल्लो 3 महिना एउटा लर्निङ फेज चाहिँ हुनेछ। हामीले फुटबलका विज्ञ, स्वास्थ्य र शिक्षा दुईटालाई जोडेर यो गर्दैछौँ। यसमा विशेष गरी अरू बालबालिकाहरूका लागि चाहिँ धेरैजना बालबालिकालाई एकजना दुईजना कोच भए पनि यसको रेसियो अहिलेको लागि कुनै बालबालिकाको लागि 1:1 र कुनै दुईजना बालबालिकाको लागि एउटा कोच अथवा ट्रेनर राखेर त्यो रेसियोमा हामी सुरु गर्दैछौँ र शनिबार मात्रै हुने चाहिँ हामी यहाँहरूलाई जानकारी गराउन चाह्यौँ। यसमा यहाँहरूलाई कुनै पनि थप जिज्ञासा जानकारी चाहियो भने अब यो फ्लोर यहाँहरूको लागि खुला भएको पनि म घोषणा गर्दछु। धन्यवाद।
विद्यार्थी चाहिँ कतिजना गर्ने प्लान गर्नुभएको छ? ट्रेनिङ गर्नुभएको कतिजना जति हामीले एक्सपेक्ट गर्न सक्छौँ?
हामीले अहिले सुरुमा चाहिँ 20 जना लिन्छौँ, जुनमा चाहिँ 6 वर्षभन्दा माथिको बालबालिका हुनु पर्यो र यसको इन्क्लुजन क्राइटेरिया भनेको चाहिँ autism spectrum disorder, intellectual disability, Down syndrome जस्तो, जसमा चाहिँ शारीरिक अशक्तता चाहिँ हुनु भएन। जस्तो न्युरो डाइभर्स भनेपछि चाहिँ शारीरिक अपाङ्गता भएका बालबालिकाहरू पनि पर्छन्, तर यो चाहिँ खेलसँग सम्बन्धित भएको कारणले र फुटबलमा इन्भल्भ हुन चाहिँ फिजिकल्ली ठिक हुनुपर्ने भएको कारणले गर्दा हामीले शारीरिक अपाङ्गतालाई चाहिँ अहिले जोडेको छैनौँ।
एकाडेमीलाई सोधेको होइन, तपाईँहरूले अब रेगुलर ट्रेनिङ त गरिरहनुहुन्छ, यो ट्रेनिङ गर्नु अझै तपाईँ आफूहरूले पनि केही त्यस्तो ट्रेनिङहरू लिनुपर्छ, कस्तो तयारी गर्नुभएको छ?
हजुर, हामी टुवेल्भ फुटबल ट्रेनिङ सेन्टरले चाहिँ अब 2 हप्ता चाहिँ हामी नियो चाइल्ड केयर सेन्टरसँग चाहिँ ट्रेनिङ लिन्छौँ। त्यो आधारमा चाहिँ हामीले बच्चाहरूलाई प्रिपेयर पनि गर्छौँ र कसरी चाहिँ ट्रेनिङ सेसन दिने, कसरी चाहिँ स्पेसल ट्रेनिङ गराउने भन्ने कुरामा त्यहाँ उहाँहरूसँग सोधखोज गरेर हामी अगाडि बढ्छौँ।
अरू के छ?
साइन गर्नु।
हरि सरले गर्नु। सर,
दुईवटा
दुईटामा दुईटाले साइन गर्नु पर्यो। पछाडि पेजमा गर्नुपर्छ।
पछाडि माथिबाट तपाईँको
यहाँ मैले
हो, माथिबाट तपाईँ हजुर।
गर गर्दा हुन्छ।
हुन्छ हुन्छ।
यसो सरले गरेको पनि हुन्छ, केही अगाडि पनि छ।
तपाईँको।
त्यसमा।
तल।
तपाईँको स्टार्ट।
उठेर।
मन्जु, एकपल्ट त्यो हो कि त्यो फोटो चाहिँ एकपल्ट यसो हातमा राखेको जस्तो
फाइल।
फाइलमा राखेको थिएँ नि,
फाइलभित्र राख्नु।
हजुर,
फाइलभित्र राखेँ,
फाइलभित्र राख्ने,
फाइलभित्र राखेको
फाइलभित्र राखेर यसो फाइल देखाउनु।
फाइल देखाउने कि नि त, उयो पनि राख्नुपर्छ।
एउटा मात्रै राखे हुन्छ होला।
क्लिप गर्दैन है?
फाइल देखाउने जस्तो होइन।
क्लिप गर्नु।
टोकन अफ लभ मन्जु, खोलेर ल्याउनु।
बिचमा
हजुर।
ठिक छ।